गएर दिदी नडराउनु, तपाईँको सबै रोग निको भइसकेको छ भनेर गरेको नि त नि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब कस्तो उयो हुन्थ्यो होइन, अब कस्तो ठुलो प्रभुको दासले गएर प्रार्थना गरेको, त्यहाँ प्रेयर टिमहरूले धेरैजनाको त्यहाँ प्रार्थना पुगेको छ। अनि तर अब म चाहिँ एउटा मान्छे भएको कारणले गर्दा चाहिँ एक प्रकारको क्या अब ला भन्ने जस्तो लागिरहेको थियो नि त। तर प्रभुलाई धन्यवाद होस्, यो सब कुराहरूबाट छुटकारा दिनुभयो है। अनि मेरो एकदमै धन्यवाद। अनि अर्को सोमबार चाहिँ हाम्रो बहिनीकोमा राखिदिनु होला, सबैजना आउनु होला त्यति बेला। हुन्छ, जय मसीह।
हुन्छ। अरू कसैले केही सेयर गर्न चाहनुहुन्छ कि? यो समयमा हामी कम्ती मात्रामा छौँ र पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। सिस्टर शारदा रहेछ, पास्टर न्यामा अनु रहेछ।
हजुरको है लदामको सेवकाईको।
हजुर हजुर, सेयर गर्न सक्नुहुन्छ।
सुजु बहिनी गर्नुभएको थियो कि म त गइनँ, मैले सुजुलाई देखेको थिएँ कि फोटोमा। सुजु बहिनीले सेयर गरेको हुन्छ नि हामीलाई लदामको भनेर नि।
ए, सिस्टर सुजुलाई?
सिस्टर सुजु हजुर।
ए ओके, हुन्छ सिस्टर सुजु, तपाईँकै पालो रहेछ।
मेरो नानीहरू ए एकैछिन पर्खिदिनुहोस् ल। हुन्छ, सबैलाई जय मसीह। मेरो चाहिँ कुकुरलाई भित्र हालेको कि किचनमा, अन्त डिस्टर्ब भयो हुन्छ भनेर। यो हप्ता त मेरै गवाई मात्रै छ जस्तै लाग्यो, म मात्रै बोलेको बोलेको छु। नानी फोन गरेर हुन्छ। आज लदमको चाहिँ के, लदमको विषयमा चाहिँ भन्नु पर्दाखेरि म चाहिँ खासमा अनएक्सपेक्टेड गएँ, किनभने म जान्छु भनेर सोचेको पनि थिइनँ है। के अरे हाम्रो जोराम पास्टर र पास्टर न्यामा पास्टर र हारुन पास्टर है, उहाँहरूले मलाई एकदमै है, उहाँहरूले जुन गाडी खाली छ भनेर चाहिँ है हिजो बेलुका त मेसेज गर्नुभएको थियो र म यसरी जान सकेँ। फर्स्ट टाइम थियो मेरो है। र उहाँको गाडी खाली भएको कारणले गर्दा है 16 माइलसम्म मैले स्कुटी त्यहाँदेखि
औ भिडियो अफ गरेर बोल त।
सुन्नुहुँदैछ है? आउँदैछ आवाज?
भिडियो अफ गर, भिडियो अफ गरेर तिम्रो पो डिस्टर्ब रहेछ।
सुन्नुहुँदैछ? सुन्नुभयो अहिले मलाई? सुन्नुहुँदैछ है? अन्त त्यहाँ चाहिँ है हामीहरू एकदमै आशिषित भयो है। एकदमै जानु एकदमै कठिन थियो। अहिले त हाम्रो गान्तोक टिमहरू त अहिले पुगेको पनि छैन रहेछ है। सोलोमन दाजुलाई मैले अघि फोन गर्दाखेरि बहिनी 9 बजी पुग्छु भन्नुहुँदै थियो है। हामी भन्दा पनि अगाडि निक्लिनु भएको थियो। हामीभन्दा अलिकति उहाँले चाहिँ मलाई अलिकति ओभरटेक गर्नुभएको थियो रहेछ है यहाँनिर रामधुरामा है। त्यहाँबाट चाहिँ मलाई त्यस्तै लाग्दै थियो सोलोमन अङ्कलकै गाडी हो भन्दै नानीहरूलाई भन्दै आउँदै थियो। अघि मलाई फोन गर्नुभएको थियो, मैले फोन गर्दा बहिनी मैले तपाईँलाई ओभरटेक गरेको थिएँ नि भन्नुहुँदै थियो। अन्त उहाँहरू अघि पुग्नुपर्ने 8 बजी चाहिँ पुग्छु भन्नुहुँदै थियो। भरे भाइ सबैजनासँगै मिलेर चाहिँ उहाँहरू जानु हुँदाखेरि चाहिँ अब 9 बजी चाहिँ पुग्छु भन्नुहुँदै थियो। र अरू चाहिँ के भन्नु भन्दा चाहिँ यति साह्रो हामीहरू चाहिँ अब यस्तो ठाउँ थियो कि अब कहाँ खोलाको छेउमा, रेसी खोलाको छेउमा रहेछ है। तपाईँहरूले सुन्नुभएको हो कि होइन रेसी खोला कहाँ छ भनेर है। यो चाहिँ पेदुङमा पनि भेट्छ, कागे पनि भेट्छ है। र त्यो खोलाको छेउमा हुन्छ नि यस्तो टप गएर त्यहाँदेखि चाहिँ ओह्रालै ओह्रालै ओह्रालै, म अस्तिको पालि बिजनबारीमा पनि जाँदा त्यस्तै थियो है, दार्जिलिङबाट ओह्रालै ओह्रालै, यसपालि पनि सेवा जाँदा त्यस्तै ओह्रालै ओह्रालो थियो है। तर केही थिएन, हामीहरू एकदमै जङ्गलको बाटो भएर हिँडेर, म हारुन पास्टर भयो है, यति साह्रो हिँडेर केटाकेटीहरू हामी 5 जना जस्तो थियो, हिँडेरै गयौँ है। यति साह्रो गेडीहरू दुखेर है कस्तो भएको थियो। हामीले बाटोमा आधी बाटोमा चाहिँ अलिकति मात्रै गाडी भेट्यो, तर परमेश्वरलाई महिमा भएको होस् है। हामीहरू गएर पनि के अरे बाटोमै हामीले के अरे सोलोमन दाजु त पहिला पुग्नु भइसकेको छ, उहाँहरूलाई गाडी ल्याउनु आएछ है, आधी बाटोमा कमान्डर ल्याउनु आएछ है। र त केही छैन, उहाँहरू अघि उहाँहरू एकदमै सुरक्षित पुग्नु भयो। तर हामी त लोकल त हो, हामी त के है हिँड्ने बानी छ नि त, त्यही भएर चाहिँ हामी यसरी अलिकति मात्रै हिँड्नु पायो। तर पनि हुन्छ नि अब हामीलाई त यति साह्रो साह्रो परेको, तर यो त्यो चाहिँ केही जस्तो पनि लागेन, किनभने त्यहाँ सेवामा चाहिँ यति साह्रो आशिषित भयो है। किनभने त्यहाँ नानीहरू हुन्छ नि, आज बर्निङ बुस सेलको सेल फर्स्ट टाइम उयो गरेको थियो है। हिजो 1 तारिकदेखि चाहिँ 1 तारिक 2 3 हिजोसम्म चाहिँ उयो थियो के अरे विन्टर क्याम्प है, विन्टर क्याम्प थियो। र आज चाहिँ बर्निङ बुस र भोलि चाहिँ अर्डिनेसन त्यहाँ अर्डेन्ट भएको छैन रहेछ, एल्डर बाउले मात्रै चलाउनु हुँदो रहेछ है। र त्यहाँ चाहिँ सानो मण्डली रहेछ, तर त्यो एकदमै जङ्गलको बिच हुन्छ नि, एकदमै तल्लो रहेछ है। हामीले चाहिँ एकदमै प्रार्थना गर्नुपर्ने है। र तपाईँहरूलाई पनि धन्यवाद, सबैले हामीले लदमको लागि प्रार्थना गर्दै थियौँ, स्पेसली हाम्रो एड्रियन पास्टरले, उहाँले एकदमै मर्निङको प्रार्थनामा है उहाँले एकदमै गाइड गरिरहनु भएको थियो। त्यो प्रार्थनाको उत्तरले नै धेरै नानीहरू छुटकारा पनि भयो है। र हाम्रो सोलोमन दाजुले चाहिँ वचन दिँदै गर्नुहुँदाखेरि चाहिँ पवित्र आत्माको विषयमा भन्नुभयो। पवित्र आत्मा चाहिँ पहिलादेखि नै थियो है। पवित्र आत्मा चाहिँ जब उत्पत्ति 1:26 भन्नुभयो नि होइन, के अरे संसार हामीले अब आज हामी मानिसलाई सृष्टि गरौँ भन्ने, हामी हाम्रो आफ्नै स्वरूपमा है मानिसलाई सृष्टि गरौँ भन्दाखेरि चाहिँ हामी भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुँदै थियो त्यो उत्पत्ति 1:1 है। सोलोमन दाजुले मजाले बुझाउनु भयो। उत्पत्ति 1:1 चाहिँ परमेश्वरले जब संसार सृष्टि गर्नुभयो त्यतिखेर शून्य थियो भने आत्मा चाहिँ एकदमै पानी माथि माथि उड्दै थियो। त्यतिखेरदेखि नै है पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो है। त्यही कारणले गर्दा परमेश्वरले भन्नुभयो मानिसमा हामी हाम्रै स्वरूपमा सृष्टि गरौँ भन्नुभयो है। र हाम्रै स्वरूप भनेको चाहिँ परमेश्वरकै स्वरूप चाहिँ त्यो पवित्र आत्मा चाहिँ त्यतिखेरदेखि नै थियो भन्ने हो है भन्नुभयो। र मजाले बुझाउनु भयो जब पवित्र आत्मा हामीमा आउँछ तब शक्ति पाउँछौँ भन्ने कुराहरू है। पत्रुसको पनि उहाँले मजाले टिचिङ्स दिनुभयो क्या, अब नानीहरूलाई पनि इक्जाम्पल दिँदै है, कतिवटा हँसाउँदै पनि भन्नुभयो है। कतिजना अब नानी जब पत्रुसले पनि पहिला त उसले केही पनि यीशु ख्रिस्टलाई इन्कार गरेको होइन, उसले यीशु ख्रिस्टको बाटोमा मतलब यीशु ख्रिस्ट थियो होइन, त्यतिखेर ऊ ढुक्कै थियो, उसले केही पनि त्यस्तो काम गरेन। तर जब यीशु ख्रिस्ट जानुभयो, पवित्र आत्मा आउनुभयो होइन, त्यतिखेर चाहिँ उहाँले एकदमै प्रेरितको मण्डलीदेखि पनि प्रेरितको मण्डली जब इस्टाब्लिस भयो होइन, त्यतिखेर उहाँले केही पनि उनीहरूले केही पनि गर्नु सकेको थिएन। तर जब पवित्र आत्मा आयो तब शक्ति पायो, तब है पवित्र आत्माको शक्ति पाउनु बित्तिकै है उहाँहरूले चाहिँ एकदमै ठुलो ठुलो काम गर्नुभएको, बिमारीहरूलाई चङ्गाइ पार्नु भएको भन्ने कुराहरू आज हामीले एकदमै छर्लङ्ग प्रकारले बुझ्दै थियो। र 5वटा आइएम्सको है उहाँले बुझाउनु हुँदै थियो है। र हामीले बुझ्दै थियो कि 5वटा एम्स चाहिँ पवित्र आत्माको 5वटा आइएम्स हुन्छ भनेर मजाले बुझाउनु हुँदै थियो है। र हामीले यो कुरामा जब पवित्र आत्मा आउँछ हामी उसले चाहिँ के गर्नु सक्छ भन्ने त्यो पनि मजाले बुझाउनु भयो है। र साउलको इक्जाम्पल दिनु हुँदै थियो। पवित्र आत्माले चाहिँ जब पवित्र आत्मा चाहिँ एउटा पर्सन पनि हो, मान्छे पनि हो, मान्छेलाई हर्ट हुन्छ है, इमोसन हुन्छ, पवित्र आत्मामा पनि इमोसन हुन्छ जब है। त्यसै कारणले गर्दा साउललाई चाहिँ जस साउल चाहिँ एउटा खालि गधा चराउने मात्र थियो होइन, तर त्यहाँदेखि चाहिँ उसलाई राजा बनायो। तर जब उसले राजा भयो तब पवित्र आत्मा ऊदेखि निस्केर गयो, किनभने चाहिँ उसले चाहिँ जब ऊ राजा भयो तब ऊ घमण्डी भयो है। उसले परमेश्वरको कुरालाई नसुनेर है, परमेश्वरको कुरालाई नसुनेर उसले चाहिँ परमेश्वरको कुरा नसुनेर उसले चाहिँ झारफोक गर्ने मान्छेहरूलाई नै खोजी हिँड्यो। तब पवित्र आत्माले उहाँलाई छोडिदिनु भयो भन्ने पहिलो सामुएल 15 है या 6 त्यो पनि बताउनु हुँदै थियो है। यति साह्रो आशिषित भयो क्या। त्यहाँदेखि त्यो पछि उहाँले वचन भनिसकेर चाहिँ है नानीहरूलाई पनि हँसाउँदै है कति मजाले भन्नुभयो। धेरैजना मण्डलीकोहरू पनि आएको थियो है। हामीले हिँड्दै हिँड्दै जाँदाखेरि आइसी चर्चको आन्टी है एउटा दिदी पनि भेट्यो है। आज ऊ पनि हामीसँगै सेवा गएको भन्दै हामीसँग एकदमै उहाँले बाटो देखाउँदै देखाउँदै आउनुभयो। हामीलाई केही पनि दुःख भएन, एकदमै सबै कुरो म्यानेज गरिदिएको सन्तुकको मण्डलीले गएर है पहिल्यै गएर पास्टर चिनलबले चाहिँ उहाँले चाहिँ त्यहाँ सङ्गति दिनुहुन्थ्यो अरे पहिला है। पास्टर हारुनले भन्नुहुँदाखेरि चाहिँ उहाँ चाहिँ हिँडेर पहिल्यै हिँडेर चाहिँ सेवा गर्नुहुन्थ्यो। अब रेसप जानु यति साह्रो टाढो लाग्छ, टाढो न टाढो छ झन् है, त्यो रेसपदेखि तल जानुहुन्थ्यो अरे, त्यतिर गाडी पनि थिएन भने है। चिनलब पास्टरले चाहिँ कति दुःख गर्नुभएको भन्ने के अरे हामीले हारुन पास्टरले भन्नुहुँदै थियो है। र हारुन पास्टरको है उहाँको मण्डली सबैजना आएर है त्यो सेवामा हेल्प गरिदिनु हुँदै थियो है र गरिरहेको थियो र कति हामी खुसी भयौँ है। र त्यति मात्र होइन है, जब अल्टर कल भयो है नानीहरूको लागि है पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अभिषेकको पनि सेवाकाई भयो, ब्याप्टिजमको सेवाकाई भयो। सबै नानीहरूलाई के अरे सोलोमन दाजुले के अरे तेल लगाएर अभिषेक गर्दै प्रार्थना गर्नुभयो। कति उहाँ त्यो नानीहरू चाहिँ है पवित्र आत्मा आएर उहाँले चाहिँ त्यो एक्सपिरियन्स हामीले चाहिँ त्यो देख्यौँ क्या, उहाँले त्यो सबै लड्दै गरेको उयोहरू भएको है। र साँच्ची नै आजको सेवा चाहिँ एकदमै सबैजनालाई धन्यवाद है। यो चाहिँ प्रार्थनाको उत्तरले हो र एज वेल एज है हाम्रो गान्तोक टिमले पनि कति प्रार्थना गरिदिइरहेको थियो है। र त्यसको कारणले गर्दा पनि एकदमै सक्सेस हुन गयो। र आजै नानीहरूले पनि त्यो होली स्पिरिटको विषयमा पनि राम्ररी असल तरिकाले बुझ्न सक्यो है। र मैले जब हुन्छ नि अब मलाई यस्तो लागेको क्या हो, म चाहिँ आइपिटी टिममा पनि छु होइन, जब म यतातिर जान्छु है र गान्तोक टिमसँग पनि मिल्छु है र त्यहाँ हुन्छ नि म एक्लो फिल गर्दिनँ क्या हो। उहाँले भन्नुहुन्छ गान्तोक टिम प्रेयर टिमले अगाडि आएर हात राखेर प्रार्थना गरिदिनुहोस् भनेर सामेल भाइले पनि भन्नुहुन्छ है। त्यतिखेर पनि म अगाडि निक्लिन्छु है, अगाडि आउँछु है। त्यतिखेर मलाई यस्तो लाग्छ क्या अब परमेश्वरको साँच्ची नै है हामीमा परमेश्वरको योजना है र म के पनि होइन भन्ने मलाई सोच मलाई लाग्थ्यो, तर है परमेश्वरले ठुलो ठुलो काम गर्नुहुँदैछ। र यो चाहिँ सबै कुरा है परमेश्वरमा जब हामीहरू है घनिष्ठतामा आउँछौँ भने परमेश्वरले साँच्ची नै हामीलाई प्रयोगमा ल्याउनु हुँदो रहेछ भन्ने कुराहरू मैले जानिरहेको है। यी दिनहरूमा मैले अल्छी लागिरहेको छ कि या छैन है। र एकदमै फेरि पनि हामी सेवाहरू सकियो है र सेवा सकेर फेरि हामी उकालो हिँड्दै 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 अघि जुन बाटोमा हिँडेर गएको है त्यही बाटो फेरि हिँडेर आउनु पर्यो है। र हिँडेर आउँदाखेरि फेरि सोलोमन दाजु पनि हामी सँगसँगै हिँडेर आउनुभयो है। र आधी बाटोसम्म गाडीमा आएको थियो, आउनु भएको थियो तब। तर के अरे ज्यास्मिन सिस्टर त त्यहीँ बस्नुभयो है। के अरे दुईजना अन्जु सिस्टर र हाम्रो के अरे पास्टर के अरे सोलोमन दाजु, अन्त अझै एकजना लिना दिदी है, उहाँ पनि हुनुहुन्थ्यो। र यसरी गाडीमा आउनु हुँदै रहेछ है। र फेरि मैले आधी बाटोमा हिँडेर पनि मैले रोकेर बहिनी र म एकजना स्नेहा बहिनी थियो, स्नेहा नानी र मैले रोकेर त्यही गाडीमा चढेर फेरि आधी बाटोसम्म पुगेँ। त्यहाँदेखि फेरि उकालो चाहिँ हामी हिँडेर आयौँ है। र कति परमेश्वरलाई महिमा भएको होस् है। पास्टर के अरे सोलोमन दाजुलाई पनि नजिकसँग देख्नु पाएँ, उहाँलाई उहाँसँग समय बिताउनु पाएँ है। र परमेश्वरलाई महिमा भएको होस्। सायद मेरो नेटवर्क गयो जस्तै लाग्यो है। सुन्नुहुँदैछ?
सुन्दैछौँ।
ए सुन्नुहुँदैछ? म त सबै अड्किरहेको देखिरहेको छु र त। अन्त र आजको सेवा चाहिँ एकदमै आशिषित भएको छ र यो हप्ता चाहिँ एकदमै मेरो मात्रै टर्न परेको जस्तै लाग्यो है। र हुन्छ, भयो भने दबोराले पनि सेयर गर्नुहुन्छ र तर उहाँ पुग्नु भएको छैन जस्तै लाग्यो। र हुन्छ, मेरो आशिष यतिमै राख्दछु र हुन्छ, सबैलाई जय मसीह।
जय मसीह। हजुर, धन्यवाद। र अस्ति र हिजोको दिन कतिजनाले सेयर गर्नुभएको छैन? जस्तै यहाँ सुशीला सिस्टर हुनुहुन्छ, अर्पण भाइ छ, नोएल भाइलाई पनि देख्दैछु कता कता। अनि अरू तपाईँहरूले पनि तपाईँहरूको आशिषहरू सेयर गर्न सक्नुहुन्छ यो समयमा। हाम्रोमा समय अझै छ, 33 मिनट्स, 37 मिनट्स छ। हजुर सुशीला।
हुन्छ हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, हजुर के भन्छ मेरो अस्ति सिलगढीको सेवाको है सानो सेयरिङ गर्न लागिरहेको छु। हुन्छ, विशेष गरी म इन्टरसेसर प्रेयर टिमलाई धन्यवाद भन्छु है, किनभने तपाईँहरूसँग जोडिएर हामीले यो तपाईँहरूले गर्नुभएको त्यो सेवाकाईको लागि, अनि विशेष गरी है हामी इन्टरसेसर टिमसँग जोड्दै है हामी दार्जिलिङमा पनि हामी त्यो सेवाकाईलाई हामी ओपन हेभन्समा सेवाकाईमा एटेन्ड गर्न पायौँ है। अनि विशेष गरी म रोमा सिस्टर अनि पास्टर एडिन पास्टरज्यूलाई पनि धन्यवाद, किनभने त्यहाँनिर हामी गयौँ तर त्यहाँनिर उहाँहरूले कति केयर गरिराख्नु भएको थियो है। एउटा बाउ जस्तो एउटा बहिनी दिदी हुन्छ नि आफ्नो, कस्तो भन्दाखेरि रिलेसनमा भन्दा पनि यो प्रभु यीशुको रगतको रिलेसन चाहिँ कति नजदिक भइरहेको थियो है त्यहाँनिर। अनि त्यहाँनिर पनि त्यहाँ सेवाकाई हुँदाखेरि पनि म एकदमै आशिषित भइरहेको थिएँ। अनि मेरो जीवनको कुराहरू त्यहाँनिर देखिरहेको थियो है। अनि त्यहाँबाट मलाई तयारी गर्दै गर्दै प्रभुले है ल्याइराख्नु भएको थियो। अनि त्यहाँनिर धेरै कुराहरू हामीले जान्न सक्यौँ है। त्यहाँनिर म धेरै कति कुरो मैले बुझिरहेको थिइनँ है, कति कुरो बुझिरहेको थिइनँ। अनि मैले पास्टर एडिनसँग पनि बात मार्दै थिएँ, मैले सबै कुरो बुझ्छु र पनि म किन बुझ्दिनँ भनेर कुराहरू पनि उहाँसँग पनि मैले सेयर गर्दै थिएँ है। अनि त्यहाँदेखि गएर फेरि हामी के भन्छ त्यहाँनिर मैले त्यहाँनिर म चाहिँ तयारी हुँदै थिएछु त्यति बेला है। त्यहाँदेखिको गएर त्यहाँदेखि फेरि गएर त्यहाँदेखि तल फेरि के भन्छ माझीटारमा पनि त्यो सेवाकाई भयो। अनि म चाहिँ नजाने निर्णय गरिरहेको थिएँ, तर मलाई अचानक अब हाम्रो त त्यहाँदेखि नजिकै पर्थ्यो, नजिकै पर्छ। अन्त मैले भने म जाँदिनँ भनेर मेरो छोरीहरूलाई मात्रै पठाएको थिएँ। तर अचानक मलाई फेरि नानीहरूले भने आमा तपाईँ आउनुहुन्न, आउनुहोस् न, तपाईँलाई तपाईँको साथीहरूले पनि सबै, होइन म जान्छु भनेर फेरि म तयारी भएर गएँ है। त्यहाँनिर प्रार्थना त गरिरहेको थिएँ तर मलाई कन्फर्म चाहिँ भइरहेको थिएन म जान्छु भनेर। तर अचानक फेरि म रेडी भइकन गएँ। त्यहाँ जाँदाखेरि फेरि त्यहाँनिर पनि मलाई प्रभुको त्यो बोलाहाटको कुरा क्या कति कुरोहरू म त्यहाँनिर फेरि फेरि पनि त्यहाँनिर तयारी हुन पाएँ। त्यहाँ त्यो दिन मैले पापको कुराहरू सुनिनँ, फर्स्टको दिनको म गइनँ, एकदमै ढिलाइ भएर। त्यहाँदेखि सेकेन्डको दिनको प्रेमको कुराहरू, प्रभुको त्यो कुराहरू सुन्दै थिएँ सुन्दै थिएँ। त्यहाँदेखिको गएर त्यहाँदेखि मैले सिलगढी जान्छु भनेर चाहिँ त्यहाँदेखि फेरि म तयारी हुँदै थिएँ, तयारी हुँदै थिएँ। यति नै प्रार्थना गर्थेँ, प्रभु मेरो लागि तपाईँले के राखिदिनु भएको छ भन्ने कुरा मात्रै मैले है त्यहाँनिर तयारी भइरहेको थिएँ, तयारी भइरहेको थिएँ। अनि जाने दिन पनि मैले त्यही भन्दै थिएँ, आज चाहिँ मेरो लागि तपाईँले राखिदिनु भएको कुरालाई चाहिँ म रिसिभ गर्छु भनिकन चाहिँ त्यो कुरा गरेर गइरहेको थिएँ। अनि मैले चाहिँ कहिलेदेखिको निर्णय गरिरहेको थिएँ, प्रभु म चाहिँ तपाईँको सेवाकाई गर्छु भनिकन है। किनभने मैले कहिल्यैदेखिको है यो के भन्छ, पहिला त मैले धेरै प्रभुको आवाजहरू पनि सुन्दै थिएँ, प्रभुको उपस्थितिको कुराहरू, प्रभु उपस्थित हुँदै गर्दा चाहिँ मलाई एकदमै यो के भन्छ ओइली ओइल पुरा गनाउने हौ त्यस्तो कुराहरू हौ त्यस्तोहरू, अनि प्रभुको आवाज पनि मैले सुन्दै थिएँ। तर त्यहाँदेखि जब मैले यो होमस्टेहरू गर्नु थालेपछि चाहिँ मेरो एकदमै टोटली बन्द भयो। किनभने प्रथम कुरो म प्रभुलाई समय दिन सक्दिनँ थिएँ, प्रथम कुरो म फास्टिङ बसेर पनि प्रेयर गर्नु समय पाउँथिनँ मैले। अनि त्यस्तो कुरा हुँदा चाहिँ मैले भन्थेँ प्रभु यो मेरो समय होइन, प्रभु मेरो यो समय होइन भनेको, प्रभु यो मेरो काम होइन, तपाईँले मलाई बोलाउनु भएको यो कुरा होइन भन्दै म एकदमै त्यहाँदेखि मैले निर्णय गर्नु थालेँ। त्यहाँदेखि चाहिँ मैले प्रे गर्नु थालेँ, प्रभु म यो कुराहरूबाट छु। त्यहाँदेखिको गएर त्यो कुराहरू मैले पहिल्यैदेखि भन्दै थिएँ म गर्दिनँ गर्दिनँ। मैले रोमासँग पनि सेयर गरेँ, हामीसँगै सुत्यौँ। अनि मैले भने मलाई यस्तै मन पर्दैन भन्दै भन्दै थिएँ। त्यहाँदेखि फेरि तल त्यहाँदेखि गएर चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँदेखिको साँच्ची नै प्रभुले त्यहाँदेखिको म गएर के भयो, त्यहाँदेखि सिलगढीमा जाँदाखेरि चाहिँ मलाई के भयो, मैले हस्बेन्डसँग पनि धेरै सेयर गरिरहेको थिएँ, म गर्दिनँ प्रभुको मेरो बोलाहट चाहिँ यो होइन, मलाई किनभने मेरो बोलाहट चाहिँ अर्कै हो भनेर मैले पुरा प्रे गरिरहेको थिएँ है। त्यहाँदेखिको म हस्बेन्डसँग पनि सेयरिङ गर्दै थिएँ, म गर्दिनँ गर्दिनँ। हस्बेन्डले भन्थ्यो नगर्ने भए नगर न भनिराख्नु भएको थियो। त्यहाँदेखिको गएर चाहिँ मैले भन्दै थिएँ। अनि के भयो भन्दाखेरि चाहिँ तपाईँको मेरो के भन्छ दार्जिलिङदेखि नै मेरो कुराहरू प्रभुसँग मेरो कुराहरू हुँदै थियो, मेरो भित्रको कुराहरू प्रभुसँग त्यहाँनिर मेरो कुरा मिलिरहेको थियो, मिल्दै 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 तल गएर पनि त्यस्तै भयो। त्यहाँदेखि लास्टमा कन्फर्मेसन चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ त्यहाँदेखिको जब म सिलगढीमा गएँ, सिलगढीमा सेवाकाईमा है, त्यहाँदेखिको फर्स्टको दिन नै त्यहाँदेखिको त्यहाँनिर सेवाकाई पट्टि फर्किन्छु भनेर मैले त्यही कुराहरू मात्रै गरिराखेको थिएँ। मेरो समय अब म तपाईँको काम, तपाईँको राज्यको कामको लागि, किनभने मेरो फर्स्टमा जस्तो म के भन्छ ब्याप्टिजम भयो, ब्याप्टिजम हुनु बित्तिकै मलाई, म त त्यति बेला एकदमै नयाँ थिएँ, मलाई त्यति साह्रो कोही पनि बुझ्थिनँ प्रभुको कुराहरू पनि। अनि ब्याप्टिजम भएको दिनै मलाई के भन्छ शिलङमा, हामी ब्याप्टिजम शिलङमा लिएको हौँ हामी हस्बेन्ड वाइफले। अनि त्यहाँनिर शिलङमा ब्याप्टिजम भएको दिनै अनि त्यहाँनिर सेवाकाई भइरहेको थियो। अनि त्यहाँनिर चाहिँ शिलङको रेभरेन्ड दिलीप सिंह भन्ने उहाँलाई ल्याउनु भएको थियो। अनि उहाँले चाहिँ अगमबानी बोल्नु हुँदै थियो। त्यति बेला नै मलाई प्रभु उहाँले बोल्नुभयो मेरो कानमा चाहिँ उहाँले भन्नुभएको थियो है, हिन्दीबाट भन्नुहुँदै थियो है, तिमीलाई चाहिँ प्रभुले तिम्रो प्रभुको सेवाकाईको लागि बोलाउनु भएको भन्ने कुराहरू है। तर त्यति बेला त म नयाँ नयाँ भएको कारणले गर्दा मलाई यादै भएन के हो भन्नु खोजेको। उहाँले मलाई अभिषेक तेल लगाएर मलाई उयो गर्नुभयो। तर मैले गर्दै थिएँ होमस्टे गरेर पनि के भन्छ मैले धेरै सेवाकाईहरू गरिरहेको थिएँ, तर मलाई किन एकदमै सेटिस नै भएको थियो। जब यो सिलगढीमा गयो अनि सोलो के भन्छ सिल्वानास दाजुले भन्नुहुँदै थियो है, यहाँनिर चाहिँ अब त्यो सबै कुराहरू छोडेर फेरि पनि प्रभुमा फर्किन्छु भन्नेहरू यहाँनिर छ भनेर भन्नुहुँदै गर्दाखेरि है, अनि त्यहाँनिर दुईजना दाजुभाइहरू दुईजना अगाडि जानुभयो। अनि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ अनि त्यहाँदेखिको यहाँनिर छोरीहरूबाट पनि छ भन्नुभयो है। अनि मैले भने प्रभु यो त मेरो लागि होइन भने मैले है, मलाई भन्नु के भन्छ के भयो, प्रभु यो मेरो लागि होइन भन्नु बित्तिकै पवित्र आत्माले यस्तो छुयो यस्तो छुयो, मैले त्यो महसुस पनि गरेँ, त्यो पवित्र आत्माले मलाई टच गर्दै गरेको कुरालाई पनि मैले महसुस गरेँ है। अनि मैले भने मेरो लागि होइन यो अगमबानी भन्दाखेरि चाहिँ मलाई पवित्र आत्माले यस्तो छुयो यस्तो छुयो, मैले अनुभव गरेको छुएको पनि मैले अनुभव गरेँ है। अनि जस्तो सोलोमन के भन्छ सेलमनाज दाजुले जस्तो त्यहाँनिर प्रे गर्नुभयो नि त्यस्तै म त्यहाँ अभिषेक भएँ। जस्तो उहाँ दुईजना दाजुभाइलाई अभिषेक गर्नुभयो त्यस्तै त्यहाँदेखि चाहिँ मैले भने साँच्ची नै प्रभु मैले साँच्ची नै तपाईँको लागि नै गर्नुपर्छ, मेरो लागि मेरो बोलाहट चाहिँ तपाईँको सेवाकाईको लागि हो भनेर है। त्यहाँदेखि यी दिनहरूमा है मैले यही प्रार्थनाहरू गरिरहेको छु। अनि मैले भन्दैछु यो सबै कुरा छोडेर चाहिँ अब म तपाईँबाट फर्किन्छु भनिकन यही कुराहरू त्यो कन्फर्मेसन चाहिँ मलाई दार्जिलिङदेखिको अलि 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 हुँदै र पनि लास्टमा गएर चाहिँ मेरो खास उयो चाहिँ के भन्छ म किन त्यहाँनिर जानुपर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर गएर है मैले थाहा पाएँ एकदमै। अनि त्यहाँदेखि धेरै कुराहरू है त्यहाँनिर मैले बुझेँ। हुन त हामीले सेवाकाई जाँदाखेरि कहिले पनि हामी बिना आशिष लिएर कहिले पनि फर्किँदैनौँ, हामी जहिले पनि जहाँ पनि जान्छौँ हामी आशिषितै हुन्छौँ। किनभने सेवाकाईमा जब हामी जान्छौँ त्यहाँनिर चाहिँ सबै कुरा हाम्रो भित्रको कुराहरू देख्छौँ क्या। वचनले जब बोल्दै जान्छौँ नि, वचन बोल्छ नि, सिल्वानास दाजुले भन्नुहुँदै नि तिमी मलाई त्यो वचनले छुयो भन्छ, अरू बेला छुँदैन भनेर भन्नुहुँदै थियो नि है। किनभने हामीलाई जहाँ पनि जान्छ वचनले छुन्छ, किनभने वचन चाहिँ ऐना जस्तै छ साँच्ची नै। जब हामी ऐनामा हेर्छौँ नि हामी अरूलाई देख्दैनौँ त्यहाँ ऐनामा, अरूको जहिले ऐनामा हेर्दाखेरि चाहिँ अरूको अनुहार आउँदैन, मेरै अनुहार आउँछ है। अनि जहाँ पनि हामी सेवकाई जान्छौँ नि त्यो वचनले हामीलाई छुन्छ। अनि त्यो वचन छुँदै गर्दा चाहिँ जब मैले त्यो वचनलाई रिसिभ गर्छु नि, साँच्ची नै त्यहाँनिर हामी छुटकारा पनि आउँछ, त्यो हामी वचनले आशिषित पनि हुन्छौँ। अनि त्यो जब हामी त्यो वचनलाई रिसिभ गर्छौँ नि, साँच्ची नै हाम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ है। अनि त्यही कुराहरू त्यहाँनिर भइरहेको थियो है। अनि इन्टरसेसर प्रेयर टिमलाई एकदमै धन्यवाद, किनभने है हामी हुन त सबैजना हामी इन्टरसेसर प्रेयर टिमकै हौँ, तर अब हामीभन्दा पनि धेरै खटिएर है हाम्रो पास्टर भयो, हाम्रो रोमा सिस्टर जति पनि हुनुहुन्छ है, सबैजना खटेर त्यहाँनिर कति आशिषित कुराहरू भइरहेको थियो है। अनि हामी के हुन्छ भन्दा जहाँ पनि जान्छौँ नि हाम्रो इन्टरसेसर प्रेयर टिमको दिदी बहिनीहरूलाई दाजुभाइलाई देख्दाखेरि कस्तो आनन्द हुन्छ। अब त्यो आनन्द कस्तो आनन्द हो, एकअर्कालाई केयरिङ सबैभन्दा ठुलो चाहिँ म के भन्छु भन्दा नि एकअर्कालाई एकदमै केयर गरेको चाहिँ एकदमै राम्रो लाग्छ। किनभने है त्यहाँनिर नचिनेको साथी उयोहरूलाई पनि हामी भेट्छौँ है, कति आनन्द लाग्छ। अनि आज पनि है म आज जुन लदमको सेवाकाई थियो है म जानु सकिनँ, किन भन्दाखेरि मेरो एकदमै नजिकको पास्टरनी आमाको के भन्छ छोराको बिहा भएको कारणले गर्दा म त्यहाँ जानै पर्ने। तर त्यहाँ के भयो भन्दाखेरि चाहिँ अचानक है बिहामा बसिरहेको थियौँ, हामी जन्ती भएर गएको थियौँ। तर त्यहाँ चाहिँ मलाई के भने सट्टै जानु बित्तिकै मलाई एक साइडबाट सुनैनाको अनुहार भेट्यो है। अनि सुनैनालाई देख्न बित्तिकै मैले के भने यो त सुनैनै हो भनेर फेरि म अगाडि गएर त्यहाँदेखि उहाँलाई यस्तो हेर्दाखेरि यसरी हेरी यसरी गरिकन यसरी हेर्दाखेरि साँच्ची नै सुनैनै रहेछ है। अन्त हामी दुईजना चाहिँ त्यहाँ यस्तो जोडले कराइकन अँगालो मारेको कि सबैले हामीलाई हेर्दै थियो है, खोइ तपाईँलाई भेट्यो भनेर। भरे त्यो जुन आज हुने मार्गेट बहिनी चाहिँ सुनैनाको एकदमै साथी रहेछ अनि उहाँ चाहिँ बिचरा बिजनबारीबाट चाहिँ आउनु भएको रहेछ। अनि उहाँ चाहिँ एक्लोपन भइरहेको रहेछ है। अनि हामी दुईजना धेरै यहाँ इन्टरसेसरको प्रेयर टिमको लागि नै धेरै बातहरू गऱ्यौँ है, उहाँलाई भेट्यौँ। अनि उहाँ पनि एक्लो भइराख्नु भएको रहेछ, घरको परिवारहरू पनि अब बिजी व्यवस्था बिहामा त्यस्तै हुन्छ, बिजी व्यवस्था हुन्छ। अनि उहाँ चाहिँ एक्लै नहुँदाखेरि चाहिँ उहाँलाई मलाई भेटेर अनि म चाहिँ उहाँलाई भेटेर एकदमै खुसी भएँ है। इन्टरसेसर प्रेयर टिमले चाहिँ हामीलाई के गराएको छ भन्दाखेरि जहाँ जाँदा पनि हामी जब आफ्नो के भन्छ भेट्छौँ नि यति साह्रो आनन्दी हुन्छ, यति साह्रो खुसी हुन्छौँ है। एक त हामीलाई इन्टरसेसर प्रेयर टिमले के गराएको छ भन्दाखेरि चाहिँ एकदमै आफ्नो आफन्तभन्दा पनि है प्रभुको जुन रगतले हामी बाँधेको छौँ नि त्यो चाहिँ एकदमै अब कस्तो भन्नु, माया भन्नु कि त्यसलाई के भन्नु, यस्तो बनाएको छ कि हामी त्यहाँनिर हामी दुईजना भेट्यौँ है, हामी डल्लै इन्टरसेसन प्रेयर टिम भेटेको जस्तै लागेको है, दुईजना एक अर्कालाई अँगाला मार्यौँ अनि खुसी भयौँ। अनि उहाँ पनि एक्लो भइरहेको रहेछ, उहाँले पनि भन्नुभयो ए तपाईँलाई भेटेर त म त कस्तो खुसी भएँ। अनि उहाँले निशा बहिनी सिस्टर निशालाई के भन्छ इजरायलमा पनि फोन गरेर हामीलाई भिडियो कल गरेर देखाउनु भयो है। म एक्लै थिएँ, उहाँलाई भेटेर कति त्यस्तो है। इन्टरसेसन प्रेयर टिमले चाहिँ हामी हिजोसम्म सुजुले भन्छ नि हामी हिजोसम्म कसले पनि चिन्थेन भन्छ, साँच्ची नै जब हामी इन्टरसेसनसँग जोड्यौँ नि सुजु मार्फतबाट मैले जोडेँ है, म एकदमै धन्यवाद भन्छु बहिनी सिस्टर सुजुलाई है। जब जोड्यौँ नि हामी साँच्ची नै यस्तो अब भेट्छौँ नि एकअर्कालाई, पास्टर बाउलाई देख्छौँ, एडमिन पास्टर बाउलाई देख्छौँ, कस्तो खुसी लाग्छ, हाम्रो गार्जियन जस्तो लाग्छ है। उहाँलाई देख्नु बित्तिकै हामी के लाग्छौँ, गार्जियन, बाउ भनौँ कि दाजु भनौँ है, सबै गार्जियन जस्तो फिल गर्छौँ है हामी। अब गार्जियन भन्नु बित्तिकै सबै आइहाल्छ है, बाउ जस्तो भन्दा पनि हुन्छ, दाजु जस्तो भन्दा पनि हुन्छ, त्यस्तो फिल गर्छौँ। अनि हामी जति पनि हामी रोमा सिस्टर, रोमा सिस्टर त झन् जहाँ भेट्यौँ यस्तो केयर गर्छ है, सायद आफ्नो दिदीबहिनीले पनि गर्दैन है त्यस्तो, उहाँले यस्तो केयर गर्छ। अब अस्ति सिलगढीमा पनि हामी जहाँ जान्छौँ त्यहीँ पुरा केयर गर्छ है। उसको चाहिँ त्यो मन चाहिँ साह्रै ठुलो लाग्छ मलाई, किनभने उसले जसलाई पनि माया गरिराखेको, जसलाई पनि केयर गरिराखेको है, त्यो चाहिँ एकदमै उसको त्यो दिल चाहिँ एकदमै ठुलो छ। प्रभुलाई धन्यवाद, सधैँ यस्तै भइरहेको छ उसको हृदय चाहिँ क्या। अनि अरू सिस्टरहरू पनि छ, हामी सबैजना गान्तोकको टिमहरूलाई भेट्छौँ, यस्तो खुसी लाग्छ। हामी आशिष त जहाँ पनि हामी पाउँछौँ, आज सुजुले जुन आशिष बाँड्यो जहाँ पनि पाउँछौँ हामी आशिष। किनभने जब हामी सोलोमन दाजुको सेवाकाई, जब सिल्वानस दाजुको सेवाकाई पाउँछौँ नि, साँच्ची नै हामी आशिषित मात्रै हुँदैन, हामी आनन्दित पनि हुन्छौँ, हामी छुटकारा पनि हुन्छ, सबै कुरो हुन्छ। अनि हाम्रो एल्डर बाउको के भन्छ पास्टर बाउ एड्रिन, पास्टर एड्रिनको वचन सुन्छौँ, हामी आनन्दित, यति साह्रो छुटकारा हुन्छौँ, कति कुरो अब आनन्दित हुन्छ। तर यो इन्टरसेसर प्रेयर टिमले चाहिँ हामीलाई कसरी जोडाएको छ भन्ने कुरो है, प्रभुलाई एकदमै धन्यवाद भन्छु। उहाँ अस्ति जुन सिल्वानस दाजुले बोल्नु भएको अगमबानी चाहिँ साँच्चै नै इन्टरसेसन प्रेयर टिममा पुरा भएर गएको होस् भनिकन है म घोषणा गर्छु। जतिजना हामी जोड्दैछौँ अझै हामी जोडिन्छौँ, किनभने परमेश्वरले चाहिँ हामीलाई एकदम चुने टक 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 कस्तो भने कस्तोलाई जोसुकैलाई चुनिएको छैन है इन्टरसेसर प्रेयर टिममा। जो परमेश्वरलाई निड छ नि, जो जरुरत छ नि, उहाँहरूलाई मात्रै जोडिराख्नु भएको छ। आमेन।
किनभने नि जोसुकैलाई जोड्नु भएको छ नि, यहाँ जो जो पायो त्यही त जोड्नु भएको छैन है। यहाँ चाहिँ एकदमै प्रभुको अगाडि इम्पोर्टेन्ट जो चाहिँ एकदमै चुनिन्दछ नि उहाँहरूलाई मात्रै जोडिराख्नु भएको छ। कस्तो आनन्दको कुरा, कति खुसीको कुरा है। अनि यहाँनिर सबैजना हामी भेट्छौँ। हामी इन्टरसेसन प्रेयरमा एउटा कुरा चाहिँ के हुन्छ भने हामी यहाँनिर भेट्दाखेरि चाहिँ बुढो बुढी सबैजनाले यही मात्रै कुरा गर्छौँ है। हामी त कस्तो बुढो बुढो देख्छौँ, कस्तो बुढीहरू देख्छौँ, तर नजिकमा भेट्दा त कति राम्रीहरू हुने रहेछ भन्ने कुरा चाहिँ जहाँ पनि हुन्छ है। जुन हामीले यहाँ देख्छौँ नि है, अब यहाँ त हामी घरको ड्रेसमा हुन्छ, जस्तो पाए त्यस्तै बसिरहेको हुन्छ है। जब हामी एकअर्का सेवाकाईमा देख्छौँ नि, अनि एकअर्कालाई अँगाला मार्छौँ, एकअर्कालाई हेर्छौँ, कस्तो खुसी लाग्छ। अनि हुन्छ सबले भन्छ, ए तपाईँ त कस्तो हुनुहुँदो रहेछ। त्यो चाहिँ अब यो चाहिँ एउटा उयो छ है। र प्रभुलाई धन्यवाद होस् है। इन्टरसेसनमा जो है हाम्रो विशेष गरी हाम्रो पास्टरले कति आना हामीलाई लिड गरिराख्नु भएको छ। अनि उहाँ चाहिँ मोसा जस्तो भएर खडा भइराख्नु भएको छ है। इजरायलमा मोसा जस्तै खडा भएर चाहिँ सबैलाई लिएर हामी आमाहरूलाई, हाम्रो यहाँ पास्टर बाउ हुनुहुन्छ, एल्डर बाउ हुनुहुन्छ, जति पनि आमाहरू सबैजनालाई समेटेर है लगिराख्नु भएको छ। अनि रोमा चाहिँ हाम्रो आमा जस्तै भइराख्नु भएको छ है। हामी कोही बेला ढिलो हुन्छौँ कि र पनि फोन गरेर उहाँले उयो गरिराख्नुहुन्छ है। कोही बेला यस्तो हुन्छ कि म होइन, मलाई यस्तो हुन्छ, कोही बेला थकेको हुन्छ, शरीर थाकेको हुन्छ, अनि म भन्छु आज त म इन्टरसेसर प्रेयरमा बस्दिनँ भन्छु कि उहाँले मिस कल गरेर भए पनि हामीलाई बिहान पाखा उठाएर अहिले पनि है यस्तो गर्छ। धन्यवाद, एकदमै धन्यवाद है प्रभुलाई, एकदमै धन्यवाद। उहाँ सबैजनालाई परमेश्वरले धेरै आशिष दिएको होस् है। अनि हामीलाई जसरी हामीलाई समेटेर हामी हिँड्दैछौँ नि, त्यसरी नै हामी अन्तसम्म इन्टरसेसन चाहिँ त्यसरी नै समेटेर हामी मात्र होइन, अझै बढ्दै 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 गएर है, यो चाहिँ जुन के भन्छ सिल्वानास दाजुले बोल्नु भएको के भन्छ अगमबानी चाहिँ पुरा भएको होस् भनिकन है म घोषणा गर्छु है। अनि हुन्छ, सबैलाई धन्यवाद। अनि जति पनि इन्टरसेसर प्रेयर टिममा भएको सबै मेरो सिस्टरहरू अनि ब्रदरहरू सबैलाई जय मसीह।
हुन्छ, जय मसीह। म तपाईँहरूलाई एउटा के भन्छ गवाईको निम्ति नै आज बिहान मैले यहाँ सिस्टर अञ्जलीसित बात मार्दै थिएँ कि, अनि उहाँले राम्रो गवाईहरू सेयर गर्नुहुँदै थियो। उहाँले त्यहाँ सेवकाईमा देखेको त्यो दर्शनहरू सम्बन्धी लिएर, अनि हामी दुईजना मात्रै अन्तिममा प्रार्थना सकेर बात मार्दै थियो कि, अन्त म उहाँलाई अलिकति समय दिन्छु नि, अनि उहाँले उहाँको टेस्टमनीहरू सेयर गरोस् न नि, हामी आशिषित हुन्छौँ। सिस्टर अञ्जली, तपाईँले सेयर गरिदिनुहोस् न।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ है, मैले चाहिँ त्यहाँनिर के आशिष भइरहेको थियो है अस्तिको सेवकाईमा भन्दा चाहिँ एकदमै है यसरी बिहान हामी यसरी पास्टर बाउ अनि अनु पास्टर आमा म तिनजना मात्रै है यसरी बसेर यसरी हामीले सेयर गरिरहेको थियौँ है, आशिषहरू बाँडिराखेको थियौँ। आज त्यहाँनिर हामीले 2 दिनको सेवकाई त यति साह्रो हामीले है शक्तिशाली सेवकाईमा है अटेन्ड हुन पायौँ। यति साह्रो आज है मैले 2 दिनको सेवकाईमा चाहिँ यति साह्रो मलाई चाहिँ यस्तो आशिष भयो है। त्यहाँनिर त्यो सेवकाईमा हुँदा गर्दाखेरि त्यो सेवकाई चाहिँ नसकियोस् भन्ने है, त्यो ठाउँबाट है मलाई आउन पनि मन लागेको थिएन है, त्यो सेवा चाहिँ नसकियोस् भन्ने यति साह्रो मलाई भइरहेको थियो। अन्त त्यहाँनिर चाहिँ प्रभुले यस्तो यस्तो दृश्यहरू है देखाइराख्नु भएको थियो है। त्यो के अरे फर्स्टको दिन सिल्वानास दाजुको जुन पश्चातापको सेवकाईहरू है भइरहेको थियो, त्यतिखेर हामी यति साह्रो सबैजना प्रार्थना गरिरहेको थियौँ, त्यही गहिराइमा गइरहेको थियौँ। त्यतिखेर चाहिँ यति साह्रो मलाई भइरहेको थियो कि है यसरी यस्तो नर्कको कुराहरू है मेरो अगाडि आँखाको अगाडि चाहिँ यति साह्रो नर्कको कुराहरू, नरकको कुराहरू, ठाउँहरू, जग्गाहरू देखाइराख्नु भएको थियो। अनि यति साह्रो है त्यहाँनिर चाहिँ मान्छेहरू चाहिँ है त्यो नरकमा चाहिँ यति बिघ्न तडपिरहेको, यति बिघ्न तडपिरहेको, रोइरहेको, चिच्याइरहेको त्यहाँनिर है एकदमै उहाँहरू यसरी है त्यहाँबाट ठाउँबाट यति साह्रो त्यो कोही पनि जानु नसक्ने यति डरलाग्दो ठाउँ है, यसरी प्रभुले यस्तो डरलाग्दो दृश्यहरू देखाइराख्नु भएको थियो। अन्त त्यहाँ त्यहाँनिर त्यो नरकको बारेमा देखाउनु भयो। अनि त्यहाँनिर चाहिँ म जस्तो भइरहेको थियो है। त्यहाँनिर चाहिँ पास्टर्सहरू पनि त्यो ठाउँमा छ भन्ने कुराहरू भइरहेको थियो है। प्रभुको आत्माले यस्तो कुराहरू मसँग यसरी बोलिराख्नु भएको कुराहरू। अन्त त्यहाँ त्यति त्यहाँ त्यो त्यहाँदेखि पछाडि फेरि यति साह्रो यसरी है प्रभु पनि यति साह्रो त्यो देखेर जस्तो त्यहाँनिर नरकमा मान्छेहरू अशान्ति भइरहेको थियो है, यति साह्रो त्यहाँनिर तडपिरहेको थियो। त्यस्तै नै प्रभु येशू ख्रिस्ट पनि यति दुःखको साथमा उहाँको अनुहार चाहिँ यति साह्रो दुःख है, अनुहार चाहिँ यति साह्रो दुःखले भरेको, उहाँ पनि यति साह्रो है जसरी त्यहाँनिर त्यो दुःखमा चिच्याइराखेको कुराहरू, रोइराखेको कुराहरू थियो त्यसरी नै प्रभु येशू ख्रिस्ट पनि है त्यसरी नै त्यो कुराहरूलाई देखेर के दुःखी भएर है रोइरहेको कुराहरू देखाउनु भयो। अनि त्यतिखेर त्यहाँनिर फेरि त्यहाँनिर है यस्तो त्यहाँनिर स्वर्गको कुराहरू पनि मलाई यसरी एक ठाउँमा चाहिँ यति साह्रो ज्योति भएको जग्गा, उज्यालो ठाउँ है, त्यहाँनिर चाहिँ यति साह्रो यति विघ्न आत्माहरू चाहिँ यति साह्रो प्रभुको आराधना प्रशंसा गरिराखेको कुराहरू, सेतो सेतो वस्त्रहरू लगाएर यस्तो चम्किलो मकुटहरू है, सुनको मकुटहरू लगाएको प्रभुको प्रशंसा गरिरहेको आनन्द, यति साह्रो आनन्द थियो त्यहाँनिर चाहिँ, यति साह्रो आनन्द। त्यो कुराहरू प्रभुले देखाइराख्नु भएको कुराहरू त्यहाँदेखि यसरी फेरि त्यो ठाउँमा चाहिँ स्वर्गमा चाहिँ यति साह्रो पानीको मूल के त पानी बगिरहेको खोला, त्यहाँनिर चाहिँ त्यो खोलामा चाहिँ एकदम सेतो दुध जस्तो सेतो पानी बगेको थियो खोला। त्यहाँनिर चाहिँ त्यो पानीमा चाहिँ यस्तो खालको थियो सिलगढी भनेर लेखेको थियो। अनि फेरि अर्को देखाउनु भयो त्यो अर्को खोला फेरि त्यसरी नै बगेको बादमा है, त्यसरी नै त्यसरी नै सेतो खोला बगेको, त्यहाँनिर पनि त्यो चाहिँ कालिम्पोङ भनेर यसरी है त्यो बगिरहेको थियो। अन्त त्यति भएर त्यहाँनिर फेरि म भित्र गइरहेको थियो है, त्यो चाहिँ फेरि दार्जिलिङ पनि भयो है, दार्जिलिङको लागि पनि यस्तो भइरहेको थियो। त्यो आशिषको कुराहरू, आशिषको झरीहरू है यस्तो म भित्र भइरहेको थियो। अनि एकछिनमा फेरि है यस्तो अन्धकारले भरेको ठाउँहरू देखाउनु भयो। त्यो ठाउँ चाहिँ कुन चाहिँ भन्दाखेरि चाहिँ है यसरी हाम्रो कालिम्पोङ बर्मेक भनेर यस्तो अन्धकार, यति साह्रो अन्धकार ठाउँ ठाउँ हाम्रो बर्मेकमा चाहिँ यस्तो ख्वा ख्वा छ है जग्गा ठाउँको नामहरू, त्यो ख्वा ख्वा मलाई है यस्तो भयो कि त्यो ठाउँ चाहिँ कुन होला प्रभु भन्दाखेरि चाहिँ यति साह्रो अन्धकार थियो। अनि त्यो ठाउँहरू चाहिँ त्यो जग्गाहरू चाहिँ यसरी ख्वा ख्वाको नामहरूद्वारा है प्रभुले यसरी देखाइराख्नु भएको थियो। अनि त्यो हाम्रो बर्मेकमा चाहिँ यति साह्रो पाप है भरेको, पापले भरेको मूर्ति पूजकहरू अनि तन्त्र मन्त्रको कुराहरू, व्यभिचारको कुराहरू, विभिन्न कुराहरूको कुराहरू है यस्तो पापले भरेको कुराहरू। आज हामीले धेरै प्रार्थना गर्नुपर्ने, छुटकारा बोल्नुपर्ने कुराहरू, यस्तो कुराहरू है प्रभुले यसरी बताइराख्नु भएको थियो। अनि यसरी मलाई ठाउँ ठाउँ यसरी भाग भाग प्रभुले है देखाइराख्नु भएको थियो त्यो त्यतिखेर। अन्त त्यहाँदेखिको फेरि है त्यति अनि भएपछि अन्त फेरि यस्तो मलाई फेरि भोलिपल्टको सेवकाई डिभोसनमा चाहिँ यति साह्रो स्वर्गदूतहरू है अनि दुष्टको शैतानको दूतहरू चाहिँ यति साह्रो लडाइँ परिरहेको थियो, लडाइँ गरिरहेको थियो। अन्त लडाइँ गरिरहँदाखेरि चाहिँ हाम्रो दूतले चाहिँ, स्वर्गदूतले चाहिँ है विजय भएको कुरा, जितेको कुराहरू अनि त्यो पर्खालहरू भत्किँदै गरेको कुराहरू देखाउनु भयो है। अन्त यति साह्रो मलाई है यति त्यो ठाउँ त्यो कुराहरू देख्दाखेरि मलाई आनन्द भइरहेको थियो। यति साह्रो त्यो सेवकाई चाहिँ आशिषमय, यति साह्रो आनन्द। अनि त्यो ठाउँबाट हामी चाहिँ निस्कनै नसक्ने है, त्यो ठाउँबाट एकदमै बाहिर त्यो प्रभुको उपस्थितिदेखि चाहिँ एकदमै बाहिर निस्किने मन नलाग्ने कुराहरू, एकदमै त्यो ठाउँबाट कहिले पनि त्यो सेवकाई चाहिँ नसकिएको, सधैँ नै यो सेवकाई भइ नै रहोस् जस्तो मलाई यति साह्रो आनन्द भइरहेको थियो है। अन्त मैले त्यो आशिषहरू पाउँदै गर्दाखेरि मैले यति साह्रो प्रभुलाई धन्यवाद दिएँ, प्रार्थना है यसरी। अनि मलाई यस्तो बोझहरू भइरहेको छ, मैले प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू। अनि आज मलाई यसरी पास्टर बुवाले प्रार्थना दिनुभयो हाम्रो ठाउँको लागि, हाम्रो जग्गाको लागि है। अनि मैले यसरी प्रार्थना गरिरहेको थिएँ, मलाई यस्तो बोझ भइरहेको थियो, ठिक्कै उहाँले म प्रार्थनाको विषयहरू दिनुभयो है। अनि मैले प्रार्थनाहरू गरेँ। अनि प्रार्थनाहरू गरिसके पश्चात सबैले प्रार्थना गरेपछि सबैले सकेपछि उहाँले पास्टर बुवाले है, पास्टर बुवालाई मैले आशिषहरू बाँटिरहेको थिएँ। अनि हामी तिनजना मात्रै थियौँ है, सबै निस्किसक्नु भएको थियो, हामी तिनजना मात्रै थियौँ। अनि यति साह्रो मैले चाहिँ त्यो 2 दिनको सेवाकाईमा चाहिँ यति साह्रो आशिषहरू पाउन सकेँ। प्रभुलाई नै महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस् है। अनि यसरी यति साह्रो आशिषहरू पाउन सकेँ। त्यो सेवाकाईमा सायद म जान नगएको भएदेखि त्यो आशिषहरू गुमाइ पठाउँथ्यो। त्यो सेवाकाईमा गएको कारणले गर्दा है मैले धेरै परमेश्वरबाट धेरै आशिषको कुराहरू थाहा गर्न सकेँ, आशिष पाउन सकेँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। धन्यवाद। हुन्छ, मेरो सबै आशिषलाई यहाँ राख्दछु। हुन्छ।
हुन्छ, thank you so much. हाम्रो सेलेस्टीले पनि सेयर गर्नु सक्छ? सेलेस्टी फ्री छ भने।
चर्च फ्री नै छु, भर्खर ड्युटीबाट आएको। सबैलाई क्रिस्टको नाममा जय मसीह। विशेष गरी म परमेश्वरलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। अन्त तपाईँहरूलाई पनि धन्यवाद छ। विशेष गरी यो सेवाकाईमा चाहिँ मैले सोचेको मात्रै थिएँ। सोचेको भन्दाखेरि मैले अस्ति नै मैले सोचेको थिएँ यो सेवाकाई मैले राम्ररी हेरेको थिइनँ। मैले सोचेँ 27-28 नोभेम्बर रहेछ भनेर। अन्त यस्तो प्रकारको भयो कि 27-28 नोभेम्बर रहेछ भनेर मैले सोचेको थिएँ फर्स्टमा हुँदाखेरि। अन्त पछाडि मलाई ठ्याक्कै 6 डिसेम्बरमा चाहिँ जसुवाको माझीटारमा हुँदाखेरि चाहिँ मैले अन्त पछाडि आमाले अन्त 21 डेजको फास्टिङ बसेँ। तब मैले भने अब यो 27-28 ए रोमा दिदी किन बिजी छैन के भनेर भन्दाखेरि त त्यो त डिसेम्बरमा पो त सेवा हो त, कहाँ त हो भने यसरी त्यहाँदेखिको राम्ररी हेर्दाखेरि त साँच्ची नै डिसेम्बरमा पो 27-28 त डिसेम्बरमा रहेछ। त्यहाँदेखिको म यो डिसेम्बरभरिमा धेरै बिमार हुँदै थिएँ। अन्त डिसेम्बरभरिमा 4 तारिकदेखिको धेरै बिमार भएर यसरी नै मैले लिभ लिइरहेको थिएँ। अन्त त्यो दिन पनि यसरी लिँदाखेरि ठिकै लाइफ जसुवा माझीटारको लाइफ भइरहेको थियो। त्यति बेला यसरी मैले यस्तो सोचेँ, अभि म यसरी बिमार भइरहेको छु, मलाई निन्द्रा पनि दिउँसो लागेको थिएन। अन्त मैले यसो सोचेँ, होइन म सेवाकाई बस्छु भनेर सोचेँ। अन्त मैले त्यसरी नै मलाई 6 तारिकको दिन मैले यसरी वर्सिप हुँदाखेरि मलाई धेरै टाइफोइड भएर धेरै ज्वरोहरू आइरहेको थियो। अन्त वर्सिपले गर्दाखेरि मेरो जीवनमा साँच्ची नै मलाई अलिकति पनि बेडमा यसरी बसेर पनि जाडो कामिरहँदाखेरि यति साह्रो 103, 104 यसरी बसिरहने। त्यति बेला वर्सिप गर्दा गर्दाखेरि त यति साह्रो म यसरी मलाई केही स्वेटरहरू पनि नचाहिने यस्तो भइरहेको थियो। अन्त त्यहाँदेखिको मैले फेरि पनि भोलिपल्ट पर्सिपल्ट त मजाले बस्न सकेँ। त्यहाँदेखि मलाई यस्तो भइरहेको थियो कि अब मलाई जानु मन परिरहेको थियो यहाँ 27। अचानक म यो बिमार भएको कारणले गर्दाखेरि मैले कहिले पनि सोचेको पनि थिइनँ अब यसरी आउँछु भनेर। तर परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुँदो रहेछ, कति परमेश्वरले चाहिँ मैले सोचिरहेको थिएँ साँच्ची नै म चाहिँ घरमा त्यहाँदेखिको म यसरी 11 तारिक घरमा आएँ। अन्त मलाई चाहिँ यो सेवाकाई चाहिँ मलाई एटेन्ड गर्ने नै थियो त्यहाँदेखिको। त्यहाँदेखि जस्तो म घरमा आएँ त्यस्तै नै म बिमारहरू पनि सबै चङ्गाइ भयो। अन्त मैले अस्ति म त्यति बेला वर्सिप गर्दाखेरि मैले थाहा गरिरहेको थिएँ, प्रभु तपाईँले मैले यसरी नै भनिरहेको थिएँ, प्रभु म यो सेवाकाईमा चाहिँ म मेरो योजना होइन तपाईँको योजना अनुसार तपाईँले मलाई ल्याउनु भएको। कस्तो म अचम्म रीतिले आएँ, मैले सोचेको पनि थिइनँ। आज टिकटको त्यहाँदेखिको मैले यसरी त्यसको अगाडिको दिनमा त्यसरी टिकट काटेर आएको थिएँ। अन्त परमेश्वरलाई भनिरहेको थिएँ मैले, होइन मैले यो फर्स्टको दिनमा पनि यही भनिरहेको थिएँ मैले, प्रभु मलाई यो समयमा तपाईँले ल्याउनु भएको। मैले मेरो जीवनको यो 2024 को सबै कुरोहरू याद गरिरहेको थिएँ। साँच्ची नै मैले यो 2024मा चाहिँ मैले धेरै कामको, किनभने मैले 23मा सक्ने बित्तिकै म कामको व्यस्तताले गर्दाखेरि धेरै समयहरू दिन सकेको थिइनँ। म यसरी इन्टरसेसन प्रेयरमा पनि जोइन गर्छु भन्थेँ मैले, तर फेरि पनि म आफै अल्छी भइरहेको थिएँ। तर प्रभु मैले यस्तो लास्ट अब यो अन्तिम होइन, यो 2024 को अन्तिम मन्थको यसरी अन्तिम हप्तामा यसरी थाहा गरेँ, प्रभु तपाईँले मलाई कति माया गर्नुभएको। मलाई फेरि पनि प्रभु म कति मैले यो समयहरूमा मैले तपाईँलाई समय दिएको थिइनँ। मेरो जीवनमा साँच्चै नै मैले त्यो आगो चाहिँ मेरो धिप धिप मात्रै बलिरहेको थियो जस्तै लागिरहेको थियो। किनभने म पनि एउटा विक होइन फर्मल उयसको मात्रै बिहान प्रार्थना गर्ने, यसरी राति त्यत्तिकै वचन पढ्ने मात्र भइरहेको थियो। तर सेवाकाईहरू यसरी बसेको थिइनँ। म पहिलातिर हुँदाखेरि धेरै बसिरहेको हुन्थेँ, यसरी अनलाइनमा पनि धेरै जोडिरहेको हुन्थेँ। त्यति बेला झन् यति साह्रो पढाइकोहरू टेन्सन हुन्थ्यो, तर पनि मेरोमा समय नहुँदाखेरि मेरोमा यति साह्रो त्यो उत्सुकता हुन्थ्यो नि, त्यसरी मेरोमा फोन पनि 9 बजी आउँदाखेरि पनि मैले हतार हतार मेरो स्टडी आवरलाई 9 बजी लिएर बस्थेँ। तर म 2024मा धेरै कामकोले अन्त मैले यस्तो थाहा गरेको थिएँ, प्रभु तपाईँले मलाई यो सेवामा चाहिँ अझै तपाईँले आगो जलाउनुको लागि परमेश्वरको त्यहाँदेखिको उपस्थितिलाई मैले थाम्नै सकिनँ। त्यो समयमा म अस्तितिर भनिरहनु भएको थियो, जब मर्निङको सेवामा जब पास्टर बुबाले त्यो अन्तिम क्षणमा त प्रार्थना गर्नु भन्नुभयो नि, तब यति साह्रो अस्ति त्यो पास्टरले भन्नुभएको जस्तो मलाई पनि नसकोस्, म धेरै रोइरहेको थिएँ, मलाई पनि त्यति बेला नसकोस् त्यो मर्निङको प्रार्थना चाहिँ म लेट आएको थिएँ, हामी लेट आएको थियौँ, हामीले सोच्यौँ 6 बजीदेखिको भनेर देखेको पनि थिएनौँ हामीले त, कोही छैन रहेछ भन्दाखेरि त सेवा सुरु भएछ। तर अन्तिमको प्रार्थनामा यति साह्रो उपस्थितिलाई थाहा गरिरहेको थिएँ। अन्त परमेश्वरलाई मैले यही भनिरहेको थिएँ, प्रभु तपाईँ कति अचम्मको परमेश्वर हुनुहुँदो रहेछ, तपाईँले मलाई शारीरिक रोग त चङ्गाइ गरिदिनु भयो, फेरि पनि मेरो आत्माको पनि तपाईँले मेरो त्यो मलाई कति म टाढो भइरहेको थियो होला, तर फेरि पनि प्रभु तपाईँले मलाई त्यो आगो चाहिँ मेरो जीवनमा जलाउनुको लागि प्रभुले कति प्रेम गर्नुहुँदो रहेछ भनेर मेरो जीवनमा मैले थाहा गरिरहेको थिएँ। र प्रभु कति मैले चाहिँ यो सेवाकाईमा साँच्ची नै परमेश्वरले हामीले सोच्दै मात्रै अलिकति सोचेको मात्रै थिएन मैले, म पनि जानु पाउन्न भनेर, तर प्रभुले मलाई ल्याउनु नै भयो। मैले केही पनि सोचेको थिइनँ, तर पनि मेरो सबै छुट्टीहरू पनि मिलेर उनीहरूले नै जाऊ भनेर यसरी गरेर मेरो सबै कुरो परमेश्वरले मिलाइदिनु भयो। अन्त साथसाथै म यति साह्रो आशिषित भएँ यो सेवाकाईबाट। मैले यही कुराहरू थाहा गरेको साँच्ची नै सबैजनाहरू यसरी सेवाकाईमा जोडिनु हुँदाखेरि, यहाँ हुँदाखेरि, त्यहाँदेखि उता भेट्दाखेरि सबैजना खुसी भएर नि, आइपिटी टिम सबैजना खुसी भएर हामी हेरिरहेको हुन्थ्यो। सबैको मुखमा त्यो भेट्दाखेरि सबैजना, मैले पनि भनिरहेको थिएँ, आमा उता त्यो के भन्छ ऊ सिस्टर होइन, ऊ सिस्टर होइन, हामी त सबैलाई कस्तो देख्छौँ, सानो सानो सबैजना पो सानो सानो पो हुनुहुँदो रहेछ त, सबैजना जवान जवानहरू हुनुहुँदो रहेछ भन्दै हामी भनिरहेको थियौँ। त्यहाँ हामीले सबैजना होइन देख्न सक्यौँ र परमेश्वरलाई धन्यवाद होस्। विशेष गरी म यो सेवाकाईबाट धेरै आशिषित भएको छु। अब तपाईँहरूले यही प्रार्थना गरिदिनुहोस्, साँच्ची नै परमेश्वरले यो 2025मा अबको समयहरूमा चाहिँ प्रभुले त्यही हो, फेरि पनि मेरो जीवनबाट चाहिँ त्यो परमेश्वरले गर्नुभएको प्रेमलाई मैले थाहा गरिरहेको थिएँ र मैले यही निर्णयहरू गरिरहेको थिएँ। अबको समयमा चाहिँ म आएको छु, म ड्युटीको समयहरूमा नभए पनि अब म बस्नेछु भनेर त्यही कुराहरूलाई निर्णय गरिरहेको थिएँ। तर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, किनभने तपाईँहरूको प्रार्थनाको सपोर्टद्वारा नै अझै परमेश्वरले मेरो जीवनमा काम गरेको होस्। आफ्नो जीवनमा हुन्छु तर यति साह्रो हुन्छ नि, त्यसै नै बाइबलमा लेखेको होइन रहेछ कि जवानी अवस्थाको त्यो उयसबाट चाहिँ धेरै टेम्पटेसनहरू आइरहेको हुन्छ। यता साथीले घुम्नु जाउँ कति कुरा सेवाकाईकै समयमा भनिरहेको हुन्छ र कति कुरोमा चाहिँ हामीलाई त्यसै परमेश्वरले जवान अवस्थामा चाहिँ जवानी अवस्थालाई कसैले हेला नगरोस्, तिमीहरूले बचाएर राख्नु भनेर परमेश्वरले भन्नुभएको होइन रहेछ। कति कुरो यता भइरहेको हुन्छ, यता साथीले यता भनिरहेको हुन्छ, काम हुँदाखेरि त झन् यति साह्रो कि मलाई थाहा हुन्छ सेवाकाईमा बस्नुपर्छ यति समय हो भनेर पनि, तर त्यति बेलै निन्द्रा लागेर थाकिरहेको यस्तो अनुभव भइरहेको हुन्छ। तर परमेश्वरले यो समयहरूमा फेरि पनि यो सेवाकाईद्वारा चाहिँ मेरो जीवनमा, अन्त मैले साथसाथै मैले त्यही दिनको भोलिपल्टको दिन पनि यसरी एउटा जग्गामा हाम्रो एउटा ब्रान्च छ चर्चकै जग्गामा, अन्त त्यहाँ पनि उनीहरूले आमाले मलाई यसरी वचन बाल्नु भनेर त्यही समयमा पनि मैले उनीहरूलाई पनि त्यही आशिषहरू भनिरहेको थिएँ त्यति बेला पनि। अन्त मैले यही कुराहरू भनिरहेको थिएँ, परमेश्वर चाहिँ कति अचम्मको परमेश्वर हुनुहुँदो रहेछ, किनभने म यो सेवाकाईद्वारा चाहिँ यति साह्रो आशिषित भएँ। मैले परमेश्वरको प्रेमलाई थाहा गरिरहेको थिएँ। मलाई लास्ट अन्तिमको क्षणमा पनि प्रभुले मलाई कहिले छोड्नु भएको छैन, त्याग्नु भएन। अब फेरि पनि छोरी तैँले चाहिँ फेरि पनि काम गर्नुपर्ने रहेछ। अब संसारको हामी कति कुरोमा भनेर नि दुइटैमा खुट्टा उयो गर्दाखेरि साँच्ची नै साह्रो पर्दो रहेछ। तर अबको टाइममा चाहिँ म यही प्रार्थना गरिरहेको छु, जस्तो पनि होस् कतै मेरो जीवनबाट साँच्ची नै यो कामहरू छोडेर पनि यो छ भने पनि प्रभु म यो सेवाकाई गर्न सकु भनेर चाहिँ मेरो यो जीवनमा पनि होस् भनेर तपाईँहरूले अझै प्रार्थना गरिदिनुहोस् र परमेश्वरलाई धन्यवाद होस्। साथै साथ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यति नै राख्न चाहन्छु।
हुन्छ, तपाईँहरूलाई एकदम धन्यवाद। मैले यहाँ सिस्टर सबनमलाई देखेको थिएँ, ए उहाँ हुनुहुँदो रहेछ। म उहाँलाई पनि अलिकति समय दिन्छु नि ल। हजुर, तपाईँले पनि हजुर तपाईँको टेस्टमनी सेयर गर्न सक्नुहुन्छ नि। अनि यो लास्ट टेस्टमनी हुन्छ होला, हामी अरू दिन फेरि पनि सेयर गर्छौँ। सिस्टर सबनम।
सेयर गर्नुहोस् न। तपाईँ म्युट हुनुहुन्छ, बिजन बारेको सिस्टर सब अनम्युट गर्नु पर्यो तपाईँले। हजुर।
हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। पास्टर बा हजुरलाई जय मसीह, सिस्टर रोमा अनि जति पनि यहाँ हुनुहुन्छ जय मसीह। म शबनम राई दार्जिलिङबाट। अनि हुन त म अस्तिको 27 र 28मा चाहिँ तल म आउन सकिनँ। जाने चाहिँ धेरै इच्छा थियो, तर मेरो कतिपय कामहरूको कारणले गर्दा है, अल्झाउने टन्ठाहरूले गर्दाखेरि म आउन सकिनँ। तरै पनि अब म जहाँ हजुरहरू जानुभएको यो टेस्टामनीहरूलाई चाहिँ सुनिरहेको थियो मलाई है, कस्तो प्रकारले भइरहेको छ, के भइरहेको छ भन्ने कुराहरू सुनेर चाहिँ म साँच्चै नै मै गएको जस्तो मैले आशिषलाई फिल गरिरहेको छु है। परमेश्वरलाई महिमा होस्। साँच्चै नै। अनि म विशेष गरी चाहिँ म आइपिटी है इन्टरसेसर प्रेयर टिमसँग यसरी आज बेलुकी बेलुकी जोडिनु पाउँदा चाहिँ म धेरै आशिषित हुन्छु। अनि यो समयमा हजुरहरूको यो समयमा चाहिँ मलाई एकदमै आउनु मन लाग्छ है, जोडिनु मन लाग्छ, किनभने म यहाँबाट धेरै कुराहरू सिकिरहेको छु, म सिक्ने क्रममा छु है। तर पनि कतिचोटि चाहिँ म आउनु पाउँदिनँ, किनभने यो चाहिँ मेरो श्रीमानको मोबाइल हो, अनि मेरो मोबाइलमा चाहिँ यो जुम चाहिँ ट्याक्कै उयो डाउनलोडै हुँदैन, किनभने बेसी त्यो उयो भएको कारणले गर्दा, अनि मेरो अरू पनि धेरैहरू भएको कारणले गर्दा चाहिँ हुँदैन। यो कारणले गर्दा मेरो श्रीमान घरमा हुँदाखेरि र उहाँ बस्नु हुँदाखेरि चाहिँ म यहाँबाटै बस्ने गर्छु। र यसरी नै हामी सबै हजुरको टेस्टामनी है सुन्दाखेरि चाहिँ एकदमै म आशिषित भएँ। यद्यपि म त्यो ठाउँमा जानु पाइनँ है, तल गएर सुन्नु पाइनँ, तर सेवा चाहिँ अति असल है भएकोले गर्दाखेरि चाहिँ म चाहिँ हजुरहरूको गवाईले नै म एकदमै आशिषित भएको छु है। परमेश्वरलाई महिमा होस् र हजुरहरूसँग यसरी जोडिनु पाउँदा म एकदमै आशिषित छु। बिहान पनि म जोडिन्छु भन्छु है, तर म जोडिनै सकेको छुइनँ, म क्षमा पनि माग्छु, तर म जोडिन्छु एक दिन भन्दैछु। हुन्छ, यही मेरो सानो छोटो है यो सानो सेयरिङ यही राख्दछु। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह। हुन्छ, हाम्रो समय भएछ, आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँला आजको।
पास्टर बाबु, भावना बहिनीले सानो समय मागिरहनु भएको छ।
ओके हजुर, प्लिज।
हुन्छ, जय मसीह सबैलाई।
जय मसीह।
आशिषहरू सुन्दै गर्दाखेरि धेरै आशिषित भएँ। अनि विशेष गरी हाम्रो पनि यहाँको है अलिकति आशिष तपाईँहरूलाई बाँड्नु मन लाग्यो। किन भन्दाखेरि चाहिँ सुजु सिस्टरले भनिरहनु भएको थियो नि है त्यहाँ होली स्पिरिटको कुराहरू। अनि आज हाम्रो पनि यहाँनिर मेममा हाम्रो 12वटा चर्चको युनाइटेड आमाहरूको सेवाकाई थियो है। अनि पास्टर मनसेको चर्चमा धेरै आमाहरू भेला हुनुभएको थियो 12वटा चर्चबाट है। धेरै टाढो टाढो 1 घन्टा 2 घन्टाहरू लाग्ने है जग्गाहरू छ यहाँनिर। कमान एरिया नै हो, तर अब अलिक टाढो टाढोहरू छ है अन्त चर्चहरू। अन्त सबैजना आउनु भएको थियो। अन्त प्रभुको यस्तो उपस्थिति त्यहाँनिर है प्रभुले दिनुभयो। अन्त त्यहाँनिर एक तिन दुईजना बहिनीहरू छ अरू, अनि म हामी तिनजना भएर चाहिँ वर्सिप लिड गरिरहेको थिएँ है। अनि मैले नै वर्सिप लिड गरिरहेको थिएँ। अनि यति साह्रो प्रभुको प्रेजेन्सलाई थाहा गरेको कि अनि वर्सिप गर्दै गर्दाखेरि चाहिँ एउटा होली स्पिरिटकै विषयमा है यस्तो भयो कि अब पवित्र आत्माको के भन्छ ब्याप्टिजमको अल्टर कल दिनुपर्छ भन्ने चाहिँ मलाई त्यो कुराहरू भयो है। किनभनेदेखि अब यो दिनहरूमा चाहिँ पवित्र आत्माको अभिषेक बिना चाहिँ अब धेरै है गाह्रो छ। किनभनेदेखि कस्तो कस्तो समयहरू आइरहेको छ है यो कुराहरूलाई फेस गर्नको लागि। अनि कति अब झुटा शिक्षाहरू पनि आइरहेको छ है। यी सबै कुराहरूको लागि चाहिँ पवित्र आत्माको ब्याप्टिजम चाहिँ जरुरी छ आमाहरूलाई भन्ने कुराहरू त्यो भएर चाहिँ भइरहेको थियो। अनि अब पास्टर मनसेको चर्च है त्यहाँ भर्खर अब बनाएको छ। अन्त मुनि पुरा त्यो क्युरिन ए उयो गरेको धुलो उडेर चाहिँ पानी पुरा लगाएको रहेछ है। पहिला अब आमाहरूलाई त्यो सेवामा आउँदा धुलो उड्छ भनेर।
अनि त्यो पनि मलाई मनमा भइरहेको थियो, यहाँभरि भुइँभरि पानी छ, अब कसरी उयो हुन्छ है, किनभने यसरी अब अल्टर कल दियो भने त स्ल्यान्डहरू हुन्छ, अब यस्तो चिटिकमिटिक भएर आइरहेको छ, अब त्यो हिलो त्यस्तो भइरहेको थियो, ठाउँ ठाउँमा पानी जम्मा भइरहेको थियो, त्यो राम्रो अब कम्प्लिट भइसकेको छैन चर्च है, तर पनि त्यहाँ गर्दैछ। तर पनि एकदमै त्यो है पवित्र आत्माले यो कुरा चाहिँ गर्नैपर्छ भन्ने भयो है, अहिले हो, यो चाहिँ राइट टाइम हो भन्ने कुराहरू। अनि मैले त्यो कुरालाई रोक्नु सकिनँ है, एकैजनाको लागि भए पनि यो कुरा गर्नुपर्छ भनेर। अनि त्यहाँनिर मैले भनिरहेको थिएँ है, तपाईँहरू जतिजनाले अन्य भाषा पाउनु भएको छैन, पवित्र आत्माको ब्याप्टिजम पाउनु भएको छैन, तपाईँहरू चाहिँ अगाडि आउनुहोस् भन्दाखेरि चाहिँ यति साह्रो त्यहाँनिर आमाहरू आइरहेको थियो, नयाँ नयाँ आमाहरू आइरहेको थियो। अनि मैले पास्टर आमाहरूलाई प्रार्थना गर्नु लगाइरहेको थिएँ है। अनि अन्य भाषामा अरूजनाले चाहिँ सबैले प्रार्थना यति साह्रो शक्तिशाली भयो है त्यहाँनिर। बिचरा कति पास्टर आमाहरूले चाहिँ यसरी प्रार्थना गर्दै गर्दा स्लाइन भएर चाहिँ चेयरहरू ल्याउँदै चेयरमा राख्दै त्यसरी गर्दै थियो है। अनि एकदम शक्तिशाली के हो प्रभुको काम चाहिँ भएको है। म पनि यति साह्रो प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। अनि चङ्गाइको है जतिजना रोगीहरू हुनुहुन्छ तपाईँहरू आउनुहोस् भनेर भन्दै गर्दा धेरैजना है आज त्यो प्रभु जति जसरी है भिडहरू भएकोमा जाँदाखेरि साँच्ची नै उहाँ चाहिँ यति साह्रो त्यो दया त्यो हृदय आएको क्या त, त्यो दयाले भरिनुहुन्थ्यो नि है। अनि प्रभु जानुहुँदै गर्दाखेरि चाहिँ जहाँनिर पुग्नुहुन्थ्यो त्यहाँ चाहिँ चङ्गाई छुटकाराको कुराहरू हुन्थ्यो। अनि त्यही कुरा भएर त्यो प्रभुको उपस्थिति यो ठाउँमा छ। अनि प्रभुले चाहिँ तपाईँहरूलाई छुटकारा दिन चाहनुहुन्छ, तपाईँहरू आउनुहोस् भन्दै गर्दा यति साह्रो आमाहरू पनि त्यो तृष्णाको साथमा आइराख्नु भएको थियो है। अनि त्यो एक्सपेक्टेसनको साथमा आइराख्नु भएको थियो। अनि धेरै त्यहाँनिर पास्टर आमाहरूलाई चाहिँ प्रार्थना गर्नु लगाइरहेको थिएँ। अनि उहाँहरूले प्रार्थना गर्दै गर्दा चाहिँ यस्तो ठुलो छुटकाराको कुराहरू के भन्छ, उयो बढेर गएको है। यति साह्रो शक्तिशाली काम भयो र प्रभुलाई महिमा भएको छ। अनि त्यही होली स्पिरिटकै विषय मैले अन्य भाषा कतिजना अब विभिन्न उयसहरूको छ है, उहाँहरूलाई चाहिँ अन्य भाषाको विषयमा चाहिँ अलिकति उयो छ नि त है। अनि मलाई त्यही कुरा भइरहेको थियो, पहिलो कोरिन्थी 14:2 वचन अनुसार चाहिँ अन्य भाषा चाहिँ इम्पोर्टेन्ट छ। अन्य भाषामा बोल्नेले चाहिँ प्रभुसँग बोल्दछ, कसैले बुझ्दैन तर रहस्यको कुरा बोल्छ भनेर जब मैले भन्न लागिरहेको थिएँ, अनि साँच्चै नै है तपाईँलाई एउटा शब्द आयो भने पनि बोल्नुहोस् भन्दै गर्दाखेरि चाहिँ यस्तो आत्माले भरेको क्या त, यति साह्रो शक्तिशाली काम भइरहेको थियो है। अनि त्यहाँनिर एक घन्टा जस्तो भयो आराधना पनि, यति साह्रो अब त्यो रोक्नै नसकेको, कस्तो शक्तिशाली प्रभुले यो है 2025को पहिलो फर्स्ट स्याटरडे हुन्छ है, मन्थली जहिले पनि फर्स्ट स्याटरडे हुन्छ। अनि यो सेवाकाई भएर गइरहेको थियो है। प्रभुलाई महिमा भएको होस्। अझै धेरै प्रार्थना गरिदिनुहोस् है। अनि अब हाम्रो 15को, यो आउँदो 15 तारिक चाहिँ एउटा जग्गामा है गएर त्यहाँनिर डाँडाको प्रार्थना भइरहेको छ। यहाँ हाम्रो 12वटा चर्चको आमाहरू जानेछ है। अनि फेब्रुअरीमा चाहिँ एउटा धोत्रे तुङसुङ भन्ने जग्गामा गएर चाहिँ सुसमाचारको काम त्यहाँनिर हुनेवाला छ। त्यसको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस् है। अनि मैले किन आज भन्नु चाहेको भन्दा चाहिँ सिस्टर सुजुले होली स्पिरिटको कुरा भन्दै गर्दा आजकै दिनमा त्यो कुराहरू चाहिँ त्यसरी के हो यसरी मिलेर गयो है। प्रभुको काम चाहिँ फ्लो अब हरेक जग्गामा चाहिँ प्रभुले त्यो काम चाहिँ मुभ चाहिँ भइरहेको रहेछ भन्ने कुराहरू मलाई है धेरै आशिष भयो र प्रभुलाई महिमा भएको होस्। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद। अनि एउटा प्रार्थनाको रिक्वेस्ट है, मेरो हस्बेन्ड आज यात्रामा हुनुहुन्छ, घर आउँदै हुनुहुन्छ है, तपाईँले प्रार्थना गरिदिनुहोस् न ल यात्राको लागि। ल जय मसीह।
हुन्छ, प्रार्थना गर्नुभन्दा अगाडि एउटा अनाउन्समेन्ट।
हुन्छ, एउटा म पनि एउटा उयो भनिहाल्छु ल। त्यहाँनिर जुन चाहिँ 27को दिन, 27 र 28को सेवाकाईमा चाहिँ एउटा यति साह्रो आशिषको कुरा पनि भयो है। यहाँ हाम्रो यहाँबाट नै उनीहरू चाहिँ युसेनाई जाने बहिनीहरू हो। पहिला हाम्रै चर्चमा जान्थ्यो, दिना भनेर आएको थियो, दिना र अर्को बहिनी। अनि ऊ आएर चाहिँ अन्त ऊ दिल्लीमा छ, दिल्लीमा काम गर्छ। 2 दिन चाहिँ त्यो सेवालाई भ्यायो क्या। त्यो 2 दिन सेवा भ्याएको अन्तखेरि उसलाई धेरै मानिसहरूले चाहिँ अब च्यापेछ क्या, ए तिमी पनि जोसुवामा जानु थाल्यौ भन्दै। अन्तखेरि त्यो त एकदम झुटो हो त, कसरी तिमी गयौ भनेछ कि। अन्तखेरि उसले चाहिँ मजासँगले भन्नु सकेछ क्या, मैले त त्यहाँ त केही पनि त्यस्तो झुटो त देखिनँ, तपाईँहरूको सोचाइ चाहिँ झुटो रहेछ है, तपाईँहरू पनि अब यो कुरालाई चाहिँ बुझ्नुपर्छ भनेर त्यति सानो अब छोरीले क्या अब भन्दैछ अब ठुलो दाजुलाई क्या, अब उहाँहरू पनि सेवाकाई नै गर्नुहुन्छ। त्यसो भन्दाखेरि ओहो तँ पनि पुरा बोल्ने भइहालिस् है भन्दै भने अरे है नि मैले त्यति बेला। अन्त प्रभु धन्यवाद, साँच्ची कोही न कोहीद्वारा त सत्य कुरालाई त्यो बाहिर अब मान्छे नआइकन चाहिँ नबुझिकन चाहिँ यसरी है मान्छेलाई दोष दिइराखेको नि त। अनि त्यो छोरी चाहिँ यो सेवाकाईमा आएर चाहिँ जोसुवामा जब पस्यो उसले सत्य कुरा बुझेर क्या अरूलाई पनि भन्नु सकेछ है। प्रभुलाई धन्यवाद दिउँ। साँच्चै प्रभुले चाहिँ त्यसै यो 2 दिनको सेवा राखेको होइन रहेछ भन्ने कुरालाई चाहिँ त्यति बेला मैले थाहा गरेँ क्या। अनि प्रभुलाई धन्यवाद दिएँ। प्रेज the lord प्रभु, तपाईँले साँच्ची नै एउटा सानो छोरीद्वारा पनि उनीहरूको अलिकति भए पनि कुरा बुझ्यो नि त नि। मैले त्यहाँ त केही गलत कुरा देखिनँ, त्यहाँ त सबै कुरो राम्रो सही कुरा देखेँ, अनि तपाईँहरू चाहिँ कसरी चाहिँ झुट भन्दैछ भनेछ त। अनि त्यही भन्नुको लागि चाहिँ साँच्चै नै हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ है। प्रभुलाई धन्यवाद। जय मसीह।
मेरो पनि भन्नुपर्ने कुरो थुप्रो छ कि आशिषहरू, तर एउटा मात्रै सेयर गर्छु ल, अलिकति टाइम। मलाई चाहिँ एकजना के अरे खरसाङको एकजना दाजुले फोन गर्नुभएको थियो यो रेजिस्ट्रेसनको लागि। अन्त उहाँले चाहिँ भन्नुहुँदै थियो म त क्याथोलिक ब्याकग्राउन्डबाट हो, म आउनु सक्छ भनेर भन्नुभएको थियो। अन्त मैले एकदम प्रभु एकदम आउनु सक्छ, त्यस्तो क्याथोलिक एल्सादा यस्तो केही छैन, प्रभुको छोराछोरी जो पनि आउनु सक्छ, यदि कोही अन्य जाति पनि छ भने पनि आउनु सक्छ भनेर मैले उहाँलाई त्यसरी भनेको थिएँ। अन्त आउनु भएको थियो है, उहाँ आउनु भएछ। अन्त अब आयो कि आएन मलाई थाहा पनि भएन। अन्त लास्ट डेमा चाहिँ नि उहाँ मेरै छेउमातिरै बस्नु भएको थियो, मैले देखिरहेको दाजु थिएँ, तर अब परिचय नै छैन है। अनि त्यहाँदेखिको लास्ट डेमा चाहिँ सिस्टर म तपाईँलाई भेट्न चाहन्छु नि अरे कि तपाईँलाई कोसीले ल्याइदिएको छु भन्नुभयो उहाँले। अन्त कोसीले ल्याइदिनु भएको रहेछ। अन्त तपाईँ कस्तो ड्रेस लाउनु भएको छ भनेर सोध्नुभयो। अन्त तपाईँ कहाँ हुनुहुन्छ भने म गेटको छेउमा उभिएको छु, यस्तो यस्तो कोट लगाएको छु मैले भनेर। अन्त उहाँ आउनुभयो है, ए तपाईँलाई त देखिरहेको, तपाईँ पो रहेछ भन्नुभयो उहाँले। अन्त हामी गफ गऱ्यौँ। अन्त उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ जसुवा फर्स्ट टाइम आउनुभएको रहेछ है, यो सेवाकाईमा चाहिँ फर्स्ट टाइम आउनुभएको रहेछ। अन्त क्याथोलिक रहेछ। अन्त उहाँ चाहिँ कलकत्ताको पुलिस रहेछ है, हुनु चाहिँ खरसाङको रहेछ, कलकत्ताबाट आउनुभएको रहेछ उहाँ चाहिँ। अन्त कलकत्तामा म चाहिँ पुलिस छु भन्नुहुँदै थियो। अन्त यसो जसुवाको सेवा चाहिँ अनलाइनमा पुरा बसेको अरे है। अन्त यति साह्रो आशिषित भयो अरे क्या उहाँ, कस्तो म आशिषित भएँ भनेर उहाँले मसँग त्यो कुराहरू सेयर गर्नुभयो र उहाँले ल्याइदिनु भएको कोसेली पनि मलाई दिनुभयो। अन्त मजा लागेको नि अब एउटा क्याथोलिक ब्याकग्राउन्डबाट है, अब उनीहरू पनि ब्लेसेड भएछ भन्ने कुराहरू। अन्त मलाई दाजुहरूको नम्बर मागेर लानुभयो। अन्त उहाँहरूसँग कन्ट्याक्ट गर्छु, उहाँहरूसँग बात गर्छु, आइन्दा अब यस्तो सेवा कार्य भयो भने म आउँछु भनेर उहाँले त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो क्या। यति नै छ, हुनु चाहिँ यति छ कि कुरा, तर यति मात्रै भन्छु ल। हुन्छ, thank you. बस त्यो याङ याङको अलिकति एनाउन्समेन्ट गरिदिनुहोस् न।
हुन्छ। याङ याङको सेवकाई जुन चाहिँ हुँदैछ अनि एभ्री डे अनि 3 बजेको समयमा प्रार्थना भइरहेको छ। सो तपाईँहरू जतिजनाहरू यो प्रार्थनामा जोडिन चाहनुहुन्छ अनि म चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्नुपऱ्यो, तपाईँहरूको समय भए तपाईँहरू जोडेर प्रार्थना गर्नुहोस् है। अनि सो त्यसले गर्दाखेरि यो एभ्री डे जस्तो हामीले अस्ति हाम्रो जुन सेवकाईको निम्ति 21 दिनमा हामीले उपवास बसेर प्रार्थना गऱ्यौँ, त्यसरी नै तपाईँहरू पनि अनि अब याङ याङको लागि हामी खडा भई अनि त्यो सेवकाईको लागि उभिदिउँ न नि अनि प्रार्थना गरौँ। सो हरेक 3 बजे हामी जोडेर अनि प्रार्थना गर्ने गर्छौँ। हवस्, हुन्छ, यो मैले तपाईँहरूलाई भन्नुपर्ने। अनि सो तपाईँहरू यसरी समय निकालेर यसरी यो प्रार्थनामा अनि सहभागी भइदिनुहोस्। हुन्छ, आउनुहोस्, म सबै यहाँ विषयहरू एक दुईवटा छ, यो सबै विषयहरूलाई लिएर म प्रार्थना गर्छु ल।
पास्टर बाउ, भोलिदेखिको रिक्यालिब्रेसनको पनि सुरु हुँदैछ। भोलि यात्रामा आउनुहुन्छ टाढो नजिकबाट। मन्डेदेखिको रिक्यालिब्रेसनको ट्रेनिङ हुँदैछ, यसको लागि पनि प्रार्थनामा याद गरिदिनुहोस् न।
हुन्छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र विशेष गरी तपाईँको उपस्थिति अघि आउँदै गर्दै गर्दाखेरि अनि प्रभु यहाँ जतिवटा विषयहरू तपाईँको छोराछोरीहरूले राखेको छ तपाईँले अघिबाट नै सुनिदिइसक्नु भएको छ, किनभने तपाईँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ र पनि तपाईँले तपाईँको छोराछोरीहरूले तपाईँसित सङ्गति गरेको, बोलेको, तपाईँलाई सोधेको, तपाईँलाई भनेको तपाईँले चाहनुहुन्छ। अनि जसरी यो छोराछोरीहरूले यो विषयहरूलाई प्रभु तपाईँको उपस्थितिमा राखेको छ, तपाईँले प्रभु स्वर्गीयमा अनि त्यो चाहिँ अनन्तको ठाउँ भएको कारणले गर्दाखेरि अनि प्यार प्रभु सबै कुरो अघिबाट नै तपाईँले तयारी गरिदिनु भएको छ। तपाईँलाई धन्यवाद। अनि जसरी यहाँ प्रभु भोलिदेखि पार्टिसिपेन्ट्सहरू माथि बुर्तुकमा यो रिक्यालिब्रेसनको सेवकाहरू भइरहेको छ र नेपालबाट अनि यसरी प्यारो प्रभु आउँदैछ, अरू विभिन्न ठाउँहरूबाट जतिजनाहरू यो सेवकाईमा सहभागी भइरहेको छ र प्रभु त्यहाँ जति पनि अरेन्जमेन्टहरू भइरहेको छ अनि जति सेवकाहरू त्यो ठाउँमा हुन्छ अनि यो सम्पूर्ण सेवकाईलाई पवित्र आत्मा तपाईँले सञ्चालन गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी नै प्रभु तपाईँले याङ याङमा हुन लागेको सेवकाईलाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ। जसरी प्रभु आज तपाईँको छोराछोरीहरू खडा भई उनीहरूले प्रार्थना र अन्तर्विन्ती गरिरहेको छ, पवित्र आत्मा तपाईँले डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। र साथै प्रभु हामी प्रार्थना गर्छौँ आज यात्रा गर्नेहरू सिस्टर शारदाको हस्बेन्ड र छोरी दिल्लीबाट फेरि पनि गान्तोकतर्फ यात्रा गर्दैछन्। सिस्टर भावनाको हस्बेन्ड प्रभु यात्रा गर्दैछन् आफ्नो घरतर्फ र प्रभु सम्पूर्ण यात्रालाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले आफ्नो छोराहरूलाई अनि प्रभु यसरी छोरीहरूलाई तपाईँको सुरक्षा तपाईँले दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद। आजको दिनको जति पनि गवाई र सेयरिङहरू हामीले प्रभु आज सुन्यौँ अनि यो चाहिँ सबै तपाईँले गर्नुभएको कामहरू कस्तो अचम्म अचम्मको कार्यहरू तपाईँले गर्नुभएको छ। कस्तो प्रभु हामीले सोच्दै नसोचेको आज प्यारो प्रभु आज काम र कार्यहरू तपाईँले गर्नुभएको छ। तपाईँले अझ धेरै प्रभु यो त हामीले एक दुईवटा मात्रै सुन्यौँ, अझ कति धेरै प्रभु तपाईँले आज प्यारो परमेश्वर पिताजी त्यहाँ आउने हरेकको जीवनमा गर्नुभएको सेवकाहरू छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जति पनि तपाईँका छोराछोरीले आफ्नो गवाई, आफ्नो साक्षी, टेस्टमनीहरू सेयरहरू गरे, सबै कुरोको लागि तपाईँलाई धन्यवाद चढाउँदै आजको दिन यो समयलाई अनि यहाँ उपस्थित भएका सबैजनालाई तपाईँको हातमा हामी समर्पण गर्छौँ र प्रभु यसरी दिनहुँ तपाईँको उपस्थिति अघि आई हामीलाई प्रार्थना र अन्तर्विन्ती गरिरहनमा तपाईँले सहायता गर्नुहोस् भन्दै हरेकलाई, हरेकको परिवारलाई, हरेकलाई तपाईँको रगत लाउँदै हरेक परिवारलाई प्रभु आज साँच्चै नै तपाईँको सुरक्षा, सहायता, अनुग्रहको प्रभु आज साँच्चै नै एक एकजनाको जीवनमा घोषणा गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा तपाईँ नउन्जेलसम्म रहिरहोस्। आमेन, आमेन, आमेन।
आमेन।
हुन्छ,
जय मसीह तपाईँलाई।
जय मसीह,
जय मसीह।
Thanks everyone. Thank you very much.
Jai Masih, जय मसीह।
जय मसीह। भोलि बिहान भेट।
जय मसीह।
हाम्रो जति पनि दिदी बहिनीहरू बुटुक जाँदै हुनुहुन्छ, तपाईँहरू भ्याएको बेलामा चाहिँ जोइन गरिदिनुहोस् ल, राति 9 बजी।
तपाईँलाई जय मसीह।
यदि भ्याउनु भयो भने चाहिँ जोइन गरिदिनुहोस्।
हामीलाई
पढाउँदैन।
क्षमा बहिनी,
3 बजी चाहिँ हामी तपाईँहरूलाई